एक साधकको मौन चमत्कार। 13 वर्षको बालक, एक्लो, मौन, आँखा रसाएका, घर छोडेर हिँडेको, कहाँ, किन, कसको खोजीमा? उसको हातमा न त झोला थियो न त पैसा, तर मनमा थियो एक प्रश्न, भगवान साँच्चै नै छन्? उनले गङ्गाको किनारमा बसेर पिपलको रुखमुनि ध्यान गरे। उनीमा भोक थियो, तर रोटीको होइन, प्रेमको। डाक्टरले दुवै किडनी फेल भएको खबर उनलाई दिए र पनि उनले अस्पतालको शय्याबाट कथा सुनाइरहे। त्यही बालक आज लाखौँको गुरु बनेका छन्। उनको बिरामीको खबरले भक्तजनहरू रोए, तर उनी मुस्कुराए, किनभने प्रेममा पीडा पनि पूजा हो। यो कथा हो एक साधकको, जसले पद होइन प्रेम रोजे, जसले आँसुलाई आरती बनाए, जसले जीवनलाई राधा रानीको चरणमा समर्पित गरे। अब प्रश्न तपाईँलाई, यदि तपाईँले कहिले जीवनमा एक्लोपन महसुस गर्नुभएको छ, यदि तपाईँले कहिले भगवानसँग मौन संवाद गर्नुभएको छ, यदि तपाईँले कहिले प्रेमको गहिराइमा डुब्न चाहनुभएको छ भने यो कथा तपाईँको हो। नमस्कार, तपाईँलाई हाम्रो च्यानलमा स्वागत छ। यदि तपाईँ पहिलोपल्ट यहाँ आउनुभएको हो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने हामी तपाईँका लागि ल्याउँछौँ इतिहासको गहिराई, संस्कृतिको सुगन्ध र रहस्यले भरिएका मनछुने सत्य कथा। तपाईँ छुट्न नपरोस् भनेर बेल आइकन थिच्न नबिर्स्नुहोस्। सन् 1969 उत्तर प्रदेशको कानपुर नजिकैको सरसोल अखरी गाउँ, बिहानको शान्त घडीमा एक बालकको जन्म भयो। नाम राखियो अनिरुद्ध कुमार पाण्डेय। ब्राह्मण परिवार, धार्मिक संस्कार, घरमा गीता, रामायण, भागवतको पाठ। तर त्यो बालकको आँखामा केही फरक थियो। जिज्ञासा थियो, मौनता थियो र एक किसिमको गहिरो पीडा थियो। अनिरुद्ध अरू बालक जस्तो थिएनन्। जब साथीहरू खेल्थे, उनी मौन भएर आकाश हेर्थे। जब घरमा मिठाई बाँडिन्थ्यो, उनी राधा नामको मिठास खोज्थे। उनका हजुरबुवा एक सन्यासी थिए। त्यसको प्रभावले उनको मनमा त्यागको बिउ रोपिएको थियो। 13 वर्षको उमेरमा जब अरू बालकहरू आमाको काख खोज्थे, उनले संसारको मोह त्यागे। एक्लै, निसहाय तर विश्वासले भरिएको मन लिएर उनी घरबाट निस्किए। वाराणसीको गङ्गा तटमा पुगे र एक पिपलको रुखमुनि बसेर ध्यान गर्न थाले। त्यहाँ उनले आत्मा र शून्य बीचको सम्बन्ध खोज्न थाले। भोक थियो, तर प्रसादको होइन, प्रेमको। एक दिन एक सन्त पण्डित स्वामी श्री राम शर्माले आग्रह गरे, भोलि रासलीला हेर्न जानुहोस्। अनिरुद्रको मनमा दुविधा भयो, तर अन्ततः स्वीकार गरे, सायद भगवान बोल्दैछन्। त्यो रात रासलीला हेरेपछि उनको जीवन बदलियो। त्यो लीला थिएन, त्यो आत्मा र प्रेमको मिलन थियो। केही दिनपछि एक राधावल्लभी गोस्वामीले उनलाई शरणागति मन्त्र दिए। त्यसपछि पूज्य श्री हित गौरागी शरणजी महाराज, जसलाई भक्तजनहरू बडे गुरुजी भन्छन्, उहाँसँग भेट भयो। बडे गुरुजीले उनलाई निज मन्त्र दिए। सहचारी भाव र नित्य विहार रसले गर्दा उनी अनिरुद्ध र प्रेमानन्द गोविन्द शरण बने। अब उनी केवल साधक थिएनन्, उनी प्रेमका रसिक बनिसकेका थिए। उहाँले आश्रमको पद पद्धति अस्वीकार गर्नुभयो। उहाँको मान्यता थियो, साधना पदका लागि होइन, आत्मा शुद्ध गर्नका लागि हो। उहाँले भन्नुभयो, आध्यात्मिकता नै जीवनको सार हो। गुरु भनेको केवल ज्ञान दिने होइन, जीवनको अन्धकारमा दीप जलाउने हो। उहाँले चेतावनी दिनुभयो, नकारात्मक चरित्रले तपस्या जलाउँछ, कृपया आफ्नो स्वभाव नबिगार्नुहोस्। उहाँले ब्रह्मचर्यलाई जीवनको अमूल्य सम्पत्ति मान्नुभयो। उहाँका अनुसार ब्रह्मचर्यले शरीर, मन र आत्मालाई सन्तुलित राख्छ। सन् 2016मा उहाँको प्रेरणाबाट श्री हित राधा केली कुञ्ज ट्रस्ट स्थापना भयो। यो ट्रस्टले वृन्दावन आउने भक्तजनका लागि आवास, भोजन, वस्त्र, औषधि र सेवा प्रदान गर्छ। यो ट्रस्ट केवल संस्था होइन, यो राधा रानीको करुणा हो जो प्रत्येक भक्तको पीडामा मलम लगाउँछ। एक वृद्ध भक्तले भने, महाराजको प्रयासले मेरो जीवन बचायो। एक दिन खबर आयो, महाराजको दुवै किडनी बिग्रिएको छ। डाक्टरले उहाँलाई भने, अब धेरै दिन बाँच्नुहुने छैन। तर पनि उहाँले प्रवचन रोक्नु भएन। अस्पतालको शय्याबाट पनि कथा सुनाइरहनुभयो। भक्तजन रोए, तर उहाँ मुस्कुराउनुभयो, किनभने प्रेममा पीडा पनि पूजा हो। उहाँले जीवनभर साधना मात्र गर्नु भएन, शब्दमा पनि साधना लेख्नुभयो। उहाँका ग्रन्थहरू ब्रह्मचर्य, आत्मरक्षा र सन्तुलनको सूत्र, एकान्तिक वार्तालाप, मनको शक्ति र आत्मसंवाद, हित सद्गुरुदेव के वचनामृत, गुरुका अमृत वचन, अष्टयाम सेवा पद्धति, सेवा प्रणालीको व्याख्या, आध्यात्मिक जागरण खण्ड 1, आधुनिक साधकका लागि मार्गदर्शन। यी ग्रन्थहरू पढ्दा लाग्छ उनले जीवनलाई आँसुले लेखेका थिए। श्री प्रेमानन्द गोविन्द शरणजी महाराजको जीवन एक चुपचाप चमत्कार हो। उहाँले देखाउनुभयो, साँचो साधना भनेको पीडालाई पूजा बनाउनु हो। यदि तपाईँ कहिल्यै एक्लो महसुस गर्नुहुन्छ भने उहाँको कथा सुन्नुहोस्। त्यो कथाले तपाईँको आँसुको उत्तर दिनेछ। यदि तपाईँ कहिले जीवनमा एक्लो महसुस गर्नुहुन्छ भने, यदि तपाईँको मनमा पीडा छ भने, यदि तपाईँ प्रेम खोज्दै हुनुहुन्छ भने उहाँको कथा सुन्नुहोस्। त्यो कथा तपाईँको आत्मामा गुन्जिने छ। उहाँको कथा केवल कथा होइन, त्यो त आत्माको पुकार हो। श्री प्रेमानन्द गोविन्द शरणजी महाराजको जीवन कथा एक मोहन विद्रोह हो। श्री प्रेमानन्द गोविन्द शरणजी महाराजको किडनी किन बिग्रियो? जन्मजात रोग, जेनेटिक कन्डिसन। उहाँलाई पोलिसिस्टिक किडनी डिजिज PKD नामक जन्मजात रोग थियो, जसले दुवै किडनीमा सिस्टहरू बढाउँदै अन्ततः पूर्ण असफलता गरायो। सन् 2005 देखि नै उहाँ डायलिसिसमा निर्भर हुनुहुन्छ। अहिले त उहाँको दैनिक डायलिसिस गर्नुपर्ने अवस्था छ। उहाँको किडनी फेर्न मिल्ने कुरा डाक्टरबाट बाहिर आएपछि किडनी फेर्नको लागि एक होइन, दुई होइन, लाखौँ लाख भक्तहरूले आफ्नो किडनी स्वीकार गरी यो रोगबाट मुक्त हुन अनुरोध गरे। आफ्नो किडनी स्वीकार गरिदिन प्रस्ताव गर्नेहरूमा हिन्दू मात्र होइन, उति नै मुसलमानहरू पनि छन्। तर उहाँले किन किडनी फेर्नु भएन? उहाँले स्पष्ट रूपमा भन्नुभयो, म कसैको पीडामा आफ्नो जीवन बचाउँदिनँ। उहाँको मान्यता थियो, कुनै भक्तले आफ्नो शरीरको अङ्ग गुमाउनु भनेको पीडाको भागीदार बनाउनु हो, जुन उहाँ स्वीकार गर्न सक्नुहुन्न। अर्को कारण आध्यात्मिक समर्पण र स्वीकारोक्ति। उहाँले आफ्नो रोगलाई भगवानको इच्छा मान्नुभयो। उहाँको दर्शन अनुसार शरीर त नश्वर हो, आत्मा मात्र शाश्वत हो। जहाँ उहाँले भन्नुभयो, अब स्वास्थ्य कसरी ठिक हुन्छ? दुवै किडनी फेल छन्। स्वास्थ्य गम्भीर भए पनि उहाँले प्रवचन रोक्नु भएन। अस्पतालको शय्याबाट पनि कथा सुनाइरहनुभयो। उहाँका अनुयायीहरूका अनुसार उहाँको जीवन नै चमत्कार हो। यो निर्णय केवल चिकित्सकीय होइन, आध्यात्मिक, भावनात्मक र नैतिक थियो। उहाँले देखाउनुभयो कि साँचो साधना भनेको पीडालाई पूजा बनाउनु हो र प्रेममा त्याग नै सर्वोच्च सेवा हो। यो भिडियो बनाउँदासम्म हाल उहाँको स्वास्थ्य निकै बिग्रिएको छ र उहाँ अस्पतालमा भर्ना हुनुभएको छ। तर अहिले डाक्टरले उहाँ खतरामुक्त हुनुभएको जानकारी दिनुभएको छ। तपाईँलाई माथिको जानकारी कस्तो लाग्यो? यदि तपाईँको मन छोयो भने कृपया तल कमेन्टमा शीघ्र स्वास्थ्य लाभ लेख्न नबिर्सिनुहोस्, ताकि उहाँको चाँडै स्वास्थ्य लाभ होस् र हाम्रो सद्भावना उहाँसम्म पुगोस्। अनि यदि तपाईँले अझै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरेर नजिकको बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँको एक कमेन्ट, एक लाइक नै हाम्रो हौसला, ऊर्जा र प्रेरणा हो। हामी तपाईँका लागि यस्तै मन छुने कथा, संस्कृति, रहस्यहरू लिएर आउँछौँ। हाम्रो च्यानलमा तपाईँको साथ नै हाम्रो शक्ति हो। जय शम्भो।